म चाहिँ रोल्पादेखि आएँ।
हजुर।
तपाईँहरूको बगैँचा हेर्न एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यो के गर्दै हुनुहुन्छ अहिले?
यो अब यसलाई भोलि लाने बजार व्यवस्था लानु छ।
भोलि नि छ।
भोलि हुन्छ यो। आज मेरो केशवराज भट्टराई।
हजुरको शुभ नाम?
4 वर्ष विदेश बसेको हुँ।
हजुर।
महिना 500 रुपियाँ तलबमा बसियो। त्यो महिना 500 10,000 रुपियाँ हुन्थ्यो। अहिले अब 50,000 60,000 रुपियाँ महिनाको यही सुन्तला दिन थाल्यो।
यहीँ आएको छ, घरमै बसेर सन्तुष्ट हुनुहुन्छ।
अब यसमा सन्तोष। हजुर।
म स्वतन्त्र पत्रकार डिआर सुमन। हामीहरू विभिन्न ठाउँमा विभिन्न सिजन अनुसार ग्राउन्डमै पुगेर सम्बन्धित क्षेत्रको वास्तविक सफलता, समस्या र समाधानका तत्काल चाहिन सक्ने समाधानका उपायसँग जोडिएर कुराकानी गर्छौँ। 2082को कृषि रिपोर्टिङको स्पेसल सुन्तला पकड एरियाका लागि अर्घाखाँचीको पाणिनी गाउँपालिका वार्ड नम्बर 1 को सिमले क्षेत्र।
यो एरिया भनेको यहाँ तपाईँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, सुन्तलाको एकदमै ठुलो बगैँचा छ। यो एरिया भनेको सुन्तलाको लागि पकेट क्षेत्र मानिएको रहेछ। हामीले चाहिँ खालि मिडियामा अथवा अरू सामाजिक सञ्जालमा देख्ने र सुन्ने गरेका मात्रै थियौँ भने आज स्थलगत रूपमा हामीले अवलोकन गर्ने मौका पनि पायौँ।
नमस्ते, तपाईँको नाम?
मेरो नाम गीता भट्टराई।
गीता भट्टराई। तपाईँलाई पनि नमस्कार।
मेरो शान्ता भट्टराई।
नमस्ते।
नमस्ते, म चन्द्रमणि भट्टराई।
म तपाईँसँगै जोडिने भएँ। यो सुन्तलाको थुप्रो कहाँ जानको लागि तयार भयो?
यो बुटवल जानुको लागि।
बुटवल जानको लागि।
हजुर।
यो कति उत्पादन गर्नुहुन्छ र यसको बिक्री गर्ने सिजन चाहिँ कुन हो?
यो मङ्सिरदेखि अब हामीले सुरु गर्छौँ। कार्तिकबाट पनि सुरु हुन्छ, मङ्सिरबाट प्रायः जसो हाम्रो सुरु हुन्छ यो सिजनमा। हाम्रो पोहोर साल अब तपाईँको 5-6 लाख रुपियाँको सुन्तला बेचेको हौँ। बढ्दो क्रम छ, 8,000बाट सुरु भएको हो। अहिले 6-7 लाखको सुन्तला बेच्ने उसमा भइसक्यो।
एउटा बोटबाट कति न्यूनतम सामान्यतया फलेको एउटा बोटबाट
एउटा बोटबाट 5 क्विन्टलसम्म सुन्तला फल्ने बुटा यहीँ छन् हाम्रा।
हामीसँग छ भनेपछि
हजुर। अब यो बढ्दो क्रम छ, अब घट्दो क्रम छैन।
एक किलाको रेट सरदरमा औसतमा कति रहन्छ?
अब यो समय अनुसारको हुन्छ सर। अब यो मङ्सिरमा बेच्दाखेरि अब 70-75बाट सुरु भएको यहाँ सिमलेको सुन्तला अहिले अब 100बाट क्रस भइसकेको छ। 115, 20, 25 सम्म जाँदाखेरि यो सुन्तला भ्याइन्छ यहाँ सिमलेको सुन्तला।
सुन्तला
हाम्रो पनि श्रीमान विदेश जानुभएको हो, अनि सुन्तला लगाइयो। सुन्तला लगाएपछि अब यसैमा महिनाको अब 50-60 हजार दिन थाल्छ, अब किन जाने भनेर हामी यसैमा लागि परियो। र अहिले अब 50 भन्दा पनि धेरै आम्दानी दिन थाल्यो महिनाको। अनि हामी बाबुहरू त विदेशतिर छन्, उनीहरूले के भन्छन् भने त्यो ठाउँ एकदम सुनमा सुगन्ध थपिए जस्तै छ, त्यसको लागि धेरै गौरव लाग्छ, हामी यस्तो ठाउँमा जन्मियो, त्यसको लागि धेरै माया छ आफ्नो जन्मभूमि। अनि यो ठाउँ छोडेर कोही जाने होइन, हामी फर्के पनि त्यही ठाउँमा बस्ने हो भन्छन् बाबुहरूले। हामीलाई पनि अब दुईजना सँगै बसेका छौँ, आफ्नो दुःख सुख गरेका छौँ, एउटा भैँसी बाँधेका छौँ, आफ्नो दुध किनेर खानु परेन, यसको मोलजोलको लागि पनि भयो। त्यही कारणले अब हामी यहाँ यही सुन्तला बगैँचादेखि नै हामी दुईजना सन्तुष्टि छौँ।
पूर्ण सन्तुष्टि हुन्छ।
र यहाँको कुनै पनि ठाउँमा होइन आज यस्तो भयो है, यो गाउँबाट यसरी मान्छे गए भन्ने जस्तो छैन। सिमले गाउँमा अब तराईको जग्गा बरु त्यति महँगो नहोला, यहाँको जग्गा त्यति महँगो भइसकेको छ।
नहोला।
गाउँमा जताततै सुन्तलाको व्यवसाय हो। अब पाखा पखेर हामीले लगानी लगाइयो
ल
भने कि हाम्रो लगानी त लाओ। त्यसलाई भने हामीले यो यता पाखो छ, खरबारी बुझियो भनेर खरबारी बनाउनको लागि हामीले त्यो फाँडियो, त्यो सुन्तला लाउनुलाई होइन। बाँकी सबैले भने होइन यो बारीमा भन्दा त्यहाँ सुन्तला हुन्छ भनेर फेरि त्यता लगानी लगाएर खनाएर हामीले त्यो सुन्तला लगाएछौँ। लगभग 2 क्विन्टल सुन्तला त्यहाँ भयो।
खरबारीमा भयो,
अब बढ्दो हो त्यहाँ। अब हाम्रो लगानी पहिलो चानस भयो।
पहिलो चानस 2 क्विन्टल भयो।
अब त्यहाँ बुटा कति छन् भनेर गर्न पनि गइने हो, झ्याउ लाग्छ।
धेरै छ।
जता पनि अब छन् के अरे, अब कहाँ गर्ने, कौन बुटो मऱ्यो, कौनलाई के गर्ने भन्ने पनि अब भन्न अब एक्लै बसेर हामी बुढाबुढीले त्यो भन्न पनि अब कहाँ कौन कता जाँदाखेरि कौन बिग्रिएछ, कसलाई के कमी छ भन्ने कुरो पनि अझै सकियो छैन।
कति सकिएको छैन।
त्यो गर्नको लागि यहाँ गर्ने मान्छेको आवश्यकता छ।
मैले जान्दादेखि एक्का दुक्का थिए बोटमा छेउछाउमा।
रोक्नु।
अहिले अब 20-30 वर्षदेखि प्रशस्त बारीभरि हुन थाल्यो। यसैले अब धरतीले सुन उगाइदिएछन्, अब यही खुसी छ कृषकलाई।
जे होस्, पूर्ण सन्तुष्टका साथमा कृषकहरू रहनुभएको छ।
अति सन्तुष्ट, महासन्तुष्ट।
धन्यवाद। हजुरको नाम?
मेरो बालकृष्ण भट्टराई, पाणिनी एक सिमले।
बालकृष्ण भट्टराई, सिमले।
सुन्तला डोके आउँथे, नुन साट्ने, भेली साट्ने, चामल साट्ने भनेर यहाँ आउने। म घर आउँदाखेरि त 13 रुपियाँ 100 त्यो सुन्तला हाम्रा ससुराले बेच्न हो।
13 रुपियाँ 100 भनेको 13 रुपियाँको 100वटा दाना।
त्यो बेच्न, त्यो बेचेर पनि भयो नि उति बेलाको अब आउँथ्यो आउँथ्यो, अलिअलि घर खर्च हुन्थ्यो, नुन तेललाई हुन्थ्यो, यसो त्यो हुन्थ्यो।
त्यो
हुँदाहुँदै अब गाउँमा जताततै सुन्तलाको व्यवसाय आयो। अब पाखा पखेर हामीले लगानी लगाइ।
सुन्तलामा कुनै रोग आयो कि आएन? अनि कतिबाट
कोही ठाउँमा रोग आइरहेको छ, यो बाँसकोटतिर रोग आइरहेका छन् सुन्तला पनि अहिले।
यही हाम्रो पनि माजा रोग आउन थियो, हेरेर पनि लिएर जानु हो।
यहाँ चाहिँ सामान्य रोग आयो के छ? कृषिले हेऱ्यो अथवा कसैको ध्यान गएको छ?
यो यसको सिम्पल काठमाडौँ पठाएको पनि हो, आउनुभएको थियो, पालिकाबाट पनि आउनुभएको थियो हेर्न।
हजुर हजुर।
यसको सिम्पल पठाएर अब कोही कोहीको रिपोर्ट अब खराब रिपोर्ट देखियो, त्यो रिपोर्ट देखिएका सुन्तला गइसकेका छन्, बाँसकोटतिरका हुन्।
मतलब यो सिमले क्षेत्रको होइन।
यहाँको उसमा त्यतिका खासै सिकायत आएन।
यहाँ नजिकै बनेको कोल्ड स्टोरमा सुन्तला राखिएन, राखेको पहिलो समयमा बिग्रियो भन्ने पनि थियो।
हजुर। हामीले पनि यो कोल्ड स्टोरमा एक वर्ष सुन्तला राखेको हो सर। यसमा प्राविधिकको कमी हो कि के को कमी हो, अब यो सुन्तला सक्सेस हुन सकेन। यहाँ सबैको अब लाखौँ रुपियाँको सुन्तला नोक्सान पनि भएको हो। अहिले अब उसको आलु राख्न आलु सक्सेस भएको 2 वर्ष 3 वर्ष भयो आलु राख्न थालेको, उहाँ सुन्तला राखिएको छैन।
आलु सक्सेस भएको छ। अहिले सुन्तला चाहिँ राखिएको छैन। गर्यो भने युरोप अमेरिका यहीँ छ, तर नगर्यो भने युरोप अमेरिकामा पुगेर पनि केही हुँदैन भन्नेको परिणाम यो नै हो। थप रिपोर्ट आगामी दिनमा ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ चाहन्छु। क्यामेरामा खुमराज बस्यालका साथ डिआइजी सुमन, पाणिनी 1, सिमले, अर्घाखाँची। नमस्ते।